लगातारको झरीले काठमाडौँ उपत्यकाका सबै नदी र खोलामा बाढी आएको छ। बागमती, विष्णुवती, धोबीखोला, मनोहरा, टुकुचा लगायतका खोला नदीमा बाढी आएको हो। बागमती नदीले खतराको तह पार गरेकाले नदी किनारमा रहनेलाई सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। बाढी आएका अरू नदी र खोला आसपासमा बस्नेलाई पनि सुरक्षित हुन भनिएको छ। लगातारको झरीले काठमाडौँको सोह्रखुट्टे, पुतली सडक, ललितपुरको धापाखेल लगायतका सडक जलमग्न भएका छन्। भक्तपुरको हनुमन्ते खोलामा आएको बाढी बस्तीमा पस्न थालेको छ। भारी वर्षाका कारण खोलाको तटीय क्षेत्रमा बाढी बस्तीमा पसेपछि भक्तपुरको हनुमानघाट, सूर्य विनायकका राम मन्दिर, शान्ति निकेतन माध्यमिक विद्यालय, बाराही स्थान लगायत क्षेत्र डुबानमा परेको छ। राम मन्दिर, बाराही स्थानका मन्दिर, विद्यालय र नदी किनारका बस्तीमा पानी पसेको छ। भारी वर्षाका कारण हरेक वर्ष हनुमन्ते नदीको बाढीका कारण भक्तपुर नगरपालिका क्षेत्रको राम मन्दिर, बाराही क्षेत्रदेखि हनुमन्ते नदी किनारका मध्यपुर थिमी क्षेत्रको राधे राधे, सूर्य विनायकको बालकोट, चारदोबाटो, मनहरा खोला किनारको जडीबुटी स्थित सुकुम्बासी बस्ती लगायतको क्षेत्र डुबानमा पर्दै आएको छ। सो क्षेत्रका बासिन्दालाई सचेत र सुरक्षित रहन आग्रह गरिएको छ। वर्षा मापन केन्द्र एवं जल तथा मौसम विज्ञान विभागले नदी तटीय क्षेत्रमा बाढीको जोखिम रहेकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। उता दाङको लमहीमा राप्ती नदीले बगाउँदा एक युवक बेपत्ता भएका छन्। दुईजनाको भने उद्धार भएको छ। जिल्लाको राजपुर गाउँपालिका 2 का 19 वर्षीय राजकुमार यादवलाई राप्तीको बाढीले बगाउँदा बेपत्ता भएका छन्। इलाका प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक लालबहादुर श्रेष्ठ बेपत्ता युवकको खोजीको प्रयास जारी रहेको बताउँछन्। एका बिहानै राजपुरबाट राप्ती नदी तरेर दूध बेच्न लम्है आएका उनलाई फर्कने क्रममा बाढीले बगाएको हो। उनीसँगै रहेका 48 वर्षीय तुलाराम यादव र 40 वर्षीय दयाराम यादवको भने उद्धार भएको छ। आज अधिकांश स्थानमा अविरल वर्षा भइरहेकाले देशैभरका नदी तथा खोलामा आकस्मिक बाढीको जोखिम बढेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। आज पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, दाङ, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा र आसपासका जिल्ला भएर बग्ने अधिकांश नदी तथा ससाना खोलामा बहाव बढ्ने महाशाखाको भनाइ छ। आज र भोलि बागमती, नारायणी, कालीगण्डकी, मर्स्याङदी, बबई, पश्चिम राप्ती, महाकाली, पश्चिम सेती, कोशी र यिनका सहायक नदीहरूमा जलसतह सतर्कता तह आसपास पुग्ने पूर्वानुमान गर्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ।